फाइनल्ली लगभग म थाप्लेको नजिक आइपुगेँ है। यो जुन गाउँ देख्दै हुनुहुन्छ यो दरौँ गाउँ हो। यहाँबाट बाटो अलिक गाह्रो गाह्रो छ, हेर्नुहोस् है त, तल हेर्नुहोस् त, यहाँबाट फुत्क्यो भने कता पुगिन्छ थाहा छैन। ल अलिकति होस हवसमा हिँड्नुपर्ने भए बाटो चाहिँ निकै डेन्जर छ। गफको तालमा हिँड्नु भएन। ल ल है, त्यहाँनिर रहेछ मूर्ति, ऊ मान्छेहरू देख्नुभयो होला। ल हेर्नुहोस् है त, त्यहाँ रहेछ, त्यहीँ गएर हेरौँ ल। छाता पनि बस्नुपर्छ म। अಯ್यो बाटो गाह्रो छ, ए प्रभु गाह्रो छ। ल हेर्नुहोस् त, यो फेरि तल झऱ्यो भने कहाँ पुगिन्छ हेर्नु त। ओ तलको घोस्याङ भन्ने ठाउँ है त। ल हेर्नुहोस्, यो चाहिँ भिर ठाडै छ, यहाँबाट खुसी खुसी गइयो, रम्बल घारी पुगिन्छ यहाँबाट। यसो मिलाइ मिलाइ हिँड्नुपर्ने अवस्था छ। नमस्ते है।
नमस्ते।
ओहो, सबैले यहीँ राख्ने रहेछ क्या जुत्ता चप्पल त हो है।
सबै यहीँ।
हजुर जानु भने तल र कता हो नि बाटो यही हो।
म अलिक गएँ। म यहाँबाट यस भित्ता कुना कुना समातेर जानु अप्ठ्यारो छ क्या बाटो।
ए ल, बाटो निकै अप्ठ्यारो रहेछ है।
यहाँसम्म मलाई कस्तो कस्तो लाग्यो,
आया ठिक छ, ल ल ल ल, आमामाम गाह्रो रहेछ हौ।
भित्ता समातेर जाने ल।
ल हेर, यस्तो अप्ठ्यारो बाटो छ। भगवान् पनि कति गाह्रो ठाउँमा बसेको त नि। ओहो हो हो,
म त तपाईँको छाटो ओढेर बसेँ।
ल हुन्छ हुन्छ, युज गर्नु न। त्यसको के काम अब। आयो यो आयो, काँच समात्दै जानु पऱ्यो यसरी, काँच समात्दै समात्दै। ओहो हो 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 हो, अयो हो हो, ल है, सबैलाई नमस्कार गरेँ मैले। को को हुनुहुन्छ?
नमस्ते।
आयो
ल बिस्तारै।
ल बिस्तारै झरेँ म।
ओ दाइ नमस्ते।
ल नमस्ते नमस्ते नमस्ते।
नमस्ते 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 बाबु नमस्ते।
ल नमस्ते हजुर हो। ल सानैबाट सुन्दै आएको ठाउँ, अब यहाँ पूजा हुन्छ भन्ने सुनिराखेको होइन, अब कहिल्यै नदेखाएको ठाउँ पऱ्यो।
हजुर हजुर। ए
बाटो पनि निकै गाह्रो रहेछ।
आज देखियो नि त होइन?
आज बल्ल अब 53 वर्षमा बल्ल आइयो।
पहिलोचोटि हो।
ल त्यही भएर तलबाटै जान्छु भनेर कसिरहेको थिएँ।
अच्छा भाइ,
53 वर्ष लाग्यो होला नि दाइ।
जे होस् भयो नि त अब। त्यही भएर अनि यो भाइहरू त पुरा रेडी मुडमा हुनुहुन्छ के अरे, अब हिँडिराख्ने बाटो होइन, सजिलै भयो होला नि। हामीलाई चाहिँ गाह्रो भयो।
अप्ठ्यारो छ।
भर्खरै बल्ल पूजा सुरु हुन लागेको हो, भर्खरै सुरु हो।
खै त नि भटाउनु भएको बेला भएन हजुरले?
कसले मैले पख्नु न, अब बेलामा भट्याउँछु नि। अब
हो,
गइसक्नुभयो।
यो चाहिँ कति वर्षदेखि भयो यहाँ पूजा, कति वर्षदेखि हुँदैछ?
बाबु अब
उहाँ सबै जाने भनेर के उता गाडीमा जानेहरू जाने भन्नुभयो।
हामी केटाकेटीदेखि जान्दा यस्तै थियो, अब पूजा भएको भइछ।
हामी के भनेर मानिन्छ अरे यो ठाउँलाई?
सिद्ध
हामी त हिँड्नु पुग्दै
सिद्ध,
थाप्लेको सिद्ध भनेर।
भइगयो।
थाप्लेको सिद्ध होइन त।
हजुर,
भनेपछि जे मागे पनि सिद्ध हुने अवस्था हो कि कसो?
त्यही हो,
पवित्र मनले मागेपछि बाबु सिद्ध हुन्छ।
उहाँ माथि पुग्नु भएको छ, हामी पुग्छौँ होला कि तल
हजुर
नहुने भएदेखि जापानबाट पूजा गर्न आउँथे यहाँ।
त्यत्रो हिँड्न पऱ्यो नि त उहाँसम्म।
हजुर, भनेपछि यो हाम्रो अब पहिल्यैदेखि पूर्वज।
हाम्रो भीमबहादुर गुरुङलाई सपना चेष्टा दिएर अञ्चलाधीश भएको इतिहास पनि छ, जीवितै मान्छेहरूले भन्छन्।
उहाँ माथि त्यत्रो हिँड्न पर्छ।
हजुर हजुर, ल ल भन्दै गर्नु हजुरले, यहाँको बारेमा भन्दै गर्नु, मैले रेकर्ड गर्दै गरेछु।
त्यो भएर हामीले भगवानप्रति हाम्रो सबभन्दा ठुलो आत्मविश्वास हो।
ल हजुर
आत्मविश्वासले हुन्छ भनेपछि हुन्छ हो।
त नि भाँडाबाट कति दिदीलाई आयो एउटा आउनु बित्तिकै मेरो नचलेको हो कि नचल्ने नि भन्नु मोबाइल आउँछ ल्याउनु मेरो नमस्तेमा नचल्ने 4G बल्ल बल्ल चलेको 3G।
पूजा गर्ने अनि भगवानलाई दोष लाउने गरेर हुँदैन। तर भगवान पवित्र मनले मान्नुपर्छ। भगवान मानेपछि कहिल्यै खेती गर्ने भोको रहन्न, धर्म गर्ने नर्क रहन्न भन्छन्। र बुढापाकाको गरेको नियम कानुन हामीले छोड्न भएन, त्यही नै हो।
कीर्ति बिजी,
हजुर हजुर,
कीर्ति त बिजी रहेछ। त्यही त नि दिदी भनेको
अब अलिकति चेष्टा नभएको भए सबैलाई बोको काट्न के रहर थियो होला र? पक्कै पनि भएर होला भगवानको शक्ति।
आउँछ त अहिले।
शक्ति भएर नै यत्रो मान्छेले विश्वास गर्यो होइन।
त्यही त।
अँ हाम्रो बोका त यो
उता फर्केछ कहाँको भिडियो बनाउने
बाई
मन जपेर बसेको मान्छेलाई
बाई बाई।
जप्नुपर्छ, जप्नुपर्छ भाइ।
डिस्टर्ब गर्नुहुन्न होइन?
डिस्टर्ब गर्नु
तर भगवानको ध्यान गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ।
बुढादिन
अब मलाई
दिदीको धुप पनि बाल्नु पऱ्यो है। कुन चाहिँ हो त बाल्नु
म आगो लाग्छ है।
एकछिन ल ल
ल ल भाल।
ल हेरी परमेश्वर थाप्लेको सिद्ध देवता, हेरी परमेश्वर तिम्रा अघि हिँडे पछि हिँड्ने सानो मान, हेरी परमेश्वर अहेरसिका हेर हेरसिका तिम्रा अघि हिँड्ने ढोके कामले भारी बोक्ने सबैलाई यसै मन्दिरमा निम्तो छ। हेरी परमेश्वर दरुङ साबिक नौले हेरी परमेश्वर सालिन्दे दिने बलि आएको छ। हेरी परमेश्वर दिपेशको बलि आएको छ। हेरी परमेश्वर भोजबहादुर मनिषको बलि आएको छ। हेरी परमेश्वर भूपेन्द्रको बलि आएको छ। हेरी परमेश्वर देवराजको परिवारमा राम्रो होस् भनी बलि आएको छ, सालिन्दे दिएको छ। हेरी परमेश्वर का हजुर खड्कबहादुरको हेरी परमेश्वर आटे ताकेको पुगोस् भनी हेरी परमेश्वर विकासलाई राम्रो होस्, चारै ढोका खुला होस् भनी हेरी परमेश्वर नरिवल आएको छ।
अनि खड्का बहादुरको नि है, खड्का बहादुर। अनि विकासलाई राम्रो होस्, बाहिर जाओस् भनेको।
हेरी परमेश्वर आटे ताकेको पुऱ्याइदेऊ नाना बाला केटाकेटी। पूर्णबहादुरको हेरी परमेश्वर बलि आएको छ, काजीको आटे ताकेको पुगोस् भनी बलि आएको छ। हेरी परमेश्वर सम्पूर्ण नाना बाला केटाकेटीको जीवन आरामै गराइदेऊ, देश विदेशमा उनीहरूको मन चिताएको पुऱ्याइदेऊ, विदेश जान चाहनेहरूको चारै ढोका खुला गराइदेऊ, विद्या पढ्नेहरूको विद्या खुलाइदेऊ, खेती किसान गर्नेहरूको खेती किसान राम्रो गराइदेऊ, असिना बतास तर्काइदेऊ। हेरी परमेश्वर गोठघरमा ढिया वस्तु राम्रो होस्, आकाश पतलाका सम्पूर्ण चड्किने मिल्किने हुइकिने सम्पूर्ण रोग व्याधि हरण गराइदेऊ। हेरी परमेश्वर सिद्ध देवता तिमीलाई युकेमा भए पनि, हङकङ भए पनि, क्यानाडा, अस्ट्रेलिया जुनै, इन्डिया जुनै ठाउँमा भए पनि तिमीलाई जतिले सम्झना गरेर यहाँ भेटी सङ्कलन गरेर हेरी परमेश्वर पठाएका छन् उनीहरूको परिवारमा आटे ताकेको पुऱ्याइदेऊ, रोग कष्ट हरण गराइदेऊ, गोठ घरमा डिया वस्तु राम्रो गराइदेऊ, असिना बतास तर्काइदेऊ। हेरी परमेश्वर सम्पूर्णको उत्तरोत्तर प्रगति होस्। हे सिद्ध तिम्रो सधैँ महिमा गाउन पाइयोस् भनी हेरी परमेश्वर सबैले तिम्रो आराधना गर्नेछन्। हे परमेश्वर कसैलाई सपनामा चेष्टा देऊ, कसैलाई प्रत्यक्ष गराइदेऊ। हे सिद्ध हे परमेश्वर तिमीले सबैको रक्षाभाल गराइदेऊ। हाम्रो दरुङको शिरमा भएको हुनाले हेरी परमेश्वर सबै प्राणीहरूको रक्षा गराइदेऊ, मनुष्यहरूको रक्षा गराइदेऊ, विद्या पढ्ने विद्यार्थीहरूको सकुशल विद्या खुलाइदेऊ। हेरी परमेश्वर सिद्ध देवता हेरी परमेश्वर।
बजेलाई बढाउने।
तपाईँको पालि त गयो त किन त्यस्तो भन्नुहुन्छ?
वरदान भनेको के
त्यो वरदान भनेको यहाँ त बुढीले अर्कै सुन्दो रहेछ फेरि।
ए होइन, मैले त प्रमोदलाई भनेको हो।
ए
ल त अङ्कल भिडियो बनाइदिनु पऱ्यो।
बहिनीको नै अङ्कल हो तपाईँ?
मेरो होइन छोरीको भनेको त्यही दाइ।
ए म त लौन त अङ्कल भनेर नि। नन्दकला गुरुङको।
ल हेरी परमेश्वर नन्द कल
अनि सुन्नु त दाइ, यो अमृत गुरुङको भकल थियो, त्यो लाउरे नहुँदैको भकल हो, लाउरे भयो आउने भन्दा अन्त जुठो पऱ्यो होइन, जुठो परेपछि आउन सकेन, अहिले आएको कि, त्यही भएर यो ढिलो भए पनि आइदियो।
हजुर हजुर ल ल हेरी परमेश्वर हेरी परमेश्वर परेवा लिएर आएको छ, आटे ताकेको पुऱ्याइदेऊ, रोग कष्ट हरण गराइदेऊ, मन चिताएको पुऱ्याइदेऊ, एकबहादुर नन्दकुमारीको हेरी परमेश्वर ज्योति पनि आएको छ, सबै खुसी प्रताङ्गेसँग लिइदेऊ हेरी परमेश्वर।
अनि यो खड्काबहादुर गुरुङको नि भयो, खड्काबहादुरको छोरा विकास गुरुङको।
खड्कबहादुरको हेरी परमेश्वर आटे ऊ पनि परेवा होइन, परेवा आएको छ हेरी परमेश्वर आटे ताकेको पुऱ्याइदेऊ, चारै ढोका खुला गराइदेऊ हे सिद्ध हेरी परमेश्वर, तिम्रो शक्ति प्रताङ्गी देखाइदेऊ हे परमेश्वर। सिद्ध ज्योति बाबु हेरियो निकालेर ऊ त्यो बत्तीको यतापट्टि राख्दा उहाँ जाऊ जाऊ,
यो कञ्चनको नामको हो र।
ल जाऊ, यो लिएर जाऊ, हो त्यो लिएर ऊ त्यो बत्तीको यतापट्टि राख्दा
त्यहीसँग लैजाऊ नि त, त्यहीसँग लैजाऊ।
ल यो टपरी हो त्यसरी
खै यताले म राखिदिन्छु।
ल।
होइन
त्यो धुवा त्यो एकचोटि फु गरिदियो, त्यो बरु आगो बोल्थ्यो, साह्रो धुवा आउन।
अलिअलि ऊ त टुप्पो माथिन्न।
त नि त्यो उसले रुवा लगाइहाल्ने के अगरबत्तीको उसले।
बोले आयो मजाले।
हेरी परमेश्वर सबलेको सिद्ध तिम्रो शक्ति प्रदान देखाइदेऊ हेरी परमेश्वर, सबैलाई चारै ढोका खुला गराइदेऊ हेरी परमेश्वर, मन चिताएको पुऱ्याइदेऊ हेरी परमेश्वर, सिद्ध देवता हेरी परमेश्वर। फेरि फेरि उनीहरू पूजा गर्न आम भन्ने। ल भाइ फुल उता चढाउ, हो उतातिर मन्दिरमा चढाउँछ त ततै।
यता
सबैले अक्षता फुल चढाउनु भयो।
ल सोल्टी
ए ल यो पनि चढाउन नि कञ्चन, ल सबै आफै आएर यी ल यो फुल चढाऊ अनि यतातिर फालेर नमस्ते गर, मेरो फलानु कामना पूर्ण होस् भगवान् भन होइन।
आफै चढाएर हुन्छ। फुलहरू हेर त।
बत्ती यहाँ नफाल्देऊ, बत्ती जोगाइदेऊ हेरी परमेश्वर,
ल के खुट्टा छ त्यहाँ राम्रो छ।
त्यही जहाँ झुन्डाउनु मिल्छ त्यहीँ झुन्डाइदिए।
हरण गराइदेऊ। ल बाबु यसलाई पनि त्यहाँ झोडाइदिनु एउटा तार हालेर।
कञ्चनको भिडियो बनाइदिनु घन्टी झुला।
हो त्यहाँ अलि अलि भित्रपट्टि पानी।
अँ ल ल
नझर्ने गरेर भने
अलि हो यसबाट नि लैजाने हो, यहाँबाट भित्र यताबाट लैजा कि यता उल्टो उल्टो गरेर। हो त्यहाँ ल
त्यो धुप उता लाने हो आलमा
ल।
यहाँ नि छ एउटा त्यो यो होइन उता उता लाने।
खै हो, त्यो पनि बालिदिए हुन्छ, उतै आलतिर बालिदिउँ ल। ल अब म पाठा मन्साउँछु।
यो हो भने फोटो खिच्ने हो। म त यो पाठा काटेको होइन, परेवा उडाएको चाहिँ खिच्ने।
ल ल
त्यो फोन पनि हो लास्ट टाइम ल।
यही राख्नु त नि।
दाइ केमा आउनु भएको दाइ?
यो भाइ अरे।
यी दाउराहरू यता उता फाल्नु पऱ्यो प्रभु, यहाँ बाटो अहिले। हे परमेश्वर, देश विदेश हुनेहरू, पोखरा काठमाडौँ हुने सबैलाई रोग कष्ट हरण गराइदेऊ, आटे ताकेको पुऱ्याइदेऊ, विद्या खुल्नेहरूको विद्या खुलाइदेऊ, देश विदेश जानेहरूको चारै ढोका खुला गराइदेऊ। हेरी परमेश्वर, जतिले यहाँ धुप अक्षता पठाउनु भेटी पठाउनु भएको छ उहाँहरूको परिवारमा रोग कष्ट हरण होस्, आटे ताकेको पुगोस्, नौग्रह शान्ति होस्, मन चिताएको पुगोस्, सिद्ध तिम्रो शक्ति प्रताङ्गे देखाइदेऊ हेरी परमेश्वर। हे परमेश्वर, खुसीसँग लिएर तिम्रो मेरो हे परमेश्वर।
अलि यता आइज त सुसाइड गर्ला
त्यो मात्र होइन, यता पनि गर्नुपर्छ।
ल हेरी परमेश्वर, भोजबहादुरको मनोजको होइन, भोजबहादुर मनोज कञ्चनको हेरी परमेश्वर मेरो फलानु कामना सिद्ध होस् भनी भकनी दिएको छ। हेरी परमेश्वर, कञ्चनले आटे ताकेको पुऱ्याइदेऊ, रोग कष्ट हरण गराइदेऊ, मन चिताएको पुरा गराइदेऊ। हेरी परमेश्वर, तिमीलाई बलि आएको छ, खुसीसँग लिएर परमेश्वर।
त्यहाँबाट हात फाल्यो भने
सुसाइड आउला।
हेलो, यहीँ हो माथि।
ल परमेश्वर, हे परमेश्वर, दिपेश भर्ती हुँदाखेरि
अँ बल्ल
त्यहाँ नि पानी हालिदिनु पर्यो दाइ।
भकनी गरेको हेरी परमेश्वर, दिपेशको परिवारमा आटे ताकेको पुगो, रोग कष्ट
होइन यहीँ।
ऊ भने
हरण मन चिताएको पुगोस् भनी बलि आएको छ, खुसीसँग लिए तिम्रो मेरो हेरी परमेश्वर देवता हेरी परमेश्वर।
ए बाबु सँगै अहिले चिप्लेर भयो।
हे परमेश्वर,
अब मानिसकेको त जान्न कतै नि। हाम्रोपट्टि यो परेवाहरूलाई हाल्नुपर्छ है।
ल परमेश्वर, हे परमेश्वर, काजी तैँले तेरै भएको ल कता गयो,
घरको राम्रो होस् भनेर गरेको पोहोर गरेको पनि आउन पाइएन पोहोर।
छोड्दे डोरो, छोड्दे डोरो। ल हेरी परमेश्वर, पूर्णबहादुरको घर परिवारमा राम्रो होस्, आँटे ताकेको पुगो, धन सम्पत्ति बढोस् भनी हेरी परमेश्वर सिद्धलाई मेडो दिएको छ, आँटे ताकेको पुऱ्याइदेऊ, चारै ढोका खुला गराइदेऊ। हेरी परमेश्वर, मन चिताएको पुऱ्याइदेऊ, धन रिस हटो बुद्धि बढोस्, सबै परिवारमा रोग कष्ट हरण होस् हे सिद्ध देवता परमेश्वर। पर्ला
त्यो सिङभित्र हाल फक फक।
हुन्छ
है भाइ।
एकदम नाति किन नचल्ने बेलामा
दिपेन्द्र खुट्टा नछोड्न हाउरे मान्छेहरू नि
च्याप समात्ने हो खुट्टा त।
हो टेक्न दे हो त्यसरी हो हो ल। चारै ढोका खुला होस्, मेरो मन ताकेको पुरा होस् भनी परेवा दिएको छ। हेरी परमेश्वर
भिडियो गरे नि हुन्छ तर फोटो खिच्ने
आँटे ताकेको पुऱ्याइदेऊ, रोग कष्ट हरण गराइदेऊ, उसको मन चिताएको पुऱ्याइदेऊ, नवग्रह शान्ति गराइदेऊ, चारै ढोका खुला बनाइदेऊ।
ए विकास तेरो भने भन्
मन मनै भने
यो जिउरो नि सबै काट्नुपर्छ।
परमेश्वर थोरै
दाइ उसलाई नै उठाउनु दिनु। उसलाई नै उठाउनु दिनु।
ल त
उसले उठाउनु।
बाहिर फाल्ने होइन, यिनीहरू त यता थानतिर उडाउने हो।
हो यहीँ छोड्दैन, हो त्यहीँ छोड्दैन।
ल छोडिदिनु।
ल
हो भयो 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 ल ल ल अर्को भूपेन्द्र भाइको ल्याउनु।
ल
परमेश्वर उसले जे कामना हजुरसँग वरदान मागेको छ त्यो पुरा होस्। वरदान पुरा भएपछि उसले के ल्याउँछ आफै जान्ने छ। हेरी परमेश्वर सिद्ध ल परमेश्वर
यिनीहरूले त टाउको हल्लाउनु
आफैले हल्लाइ हुन्छ टाउको। बस भयो भयो त्यति भयो भयो त्यति भयो भयो क्या, आफैले हल्लाएपछि पुग्छ।
होइन नि यो त खै यसरी गर्दैन उसरी
गरे त
त्योभन्दा कति गर्ने
खै फोटो खिच्छ
भिडियो बनाउनु
खाली फोटो भन्दैछ।
ल परमेश्वर लक्ष्मी खोइ तिम्रो नरिवल कतिको आँटे ताकेको
नरिवल छ है त्यहाँ, हाम्रो पनि नरिवल छ त्यो, हो त्यो दुईटा नरिवल।
हजुर ल परमेश्वर परमेश्वर आँटे ताकेको पुगोस् भने नरिवल पनि आएको छ। यो ल विकासको हेर
विकास ए त्यो त तिम्रो यो विकासको
हेर परमेश्वर आँटे ताकेको पुगोस् भने हेर परमेश्वर नरिवल पनि आएको छ।
विकास राम्रोसँग फुट्यो, त्यो त हुन्छ सबै काम बन्ने भयो
ल्याऊ
है। कञ्चनको
आँटे ताकेको पुगोस् हे परमेश्वर, सधैँ ऊ आएर तिम्रो सेवाखान गरेको छ, उसको मन चिताएको पुऱ्याइदेऊ, नौग्रह शान्ति गराइदेऊ, आँटे ताकेको पुऱ्याइदेऊ हे परमेश्वर। फुटेकै रहेन नरिवल रहेछ कञ्चन।
कस्तो फुटेको ल्याएको थियो, चर्केको थियो।
पानी देख्नु हो
त्यो त नरिवलभित्रको
त्यहीँ बस्छ अब एकछिन गरी अनि उठ्छ बिस्तारै।
पानी हाम्रो तीर्थ लाग्यो जसरी खोइ पानी।
पानी यो उसको जौतिलको पानी मात्र छ। विकास जा त गरेर ल्याइदिए।
अब
यहाँभित्र बस्यो भने यिनीहरूलाई खाइदिन्छ कि बाहिर गयो नि हुन्थ्यो।
उड्ने खालि हो कि होइन?
तिमीहरू अघि जान्छौ अनि त्यहाँ हुन्छ क्या परेको कुरो।
के अरे गिद्ध आयो भने खाइदिन्छ
माथि उडिराखेको थियो।
अपराधले मारिहाल्छ यहाँ त अहिले।
यहाँ बस्ने हो एकछिन, यो नउड्दैसम्म मात्रै जानु हो साँच्चै हो।
नउड्दासम्म।
यो उडेर बाहिर पठाएपछि बल्ल, न त गिद्ध ल्याइदिन्छ।
बाहिर नै खान्छ बाबु लखेटी लखेटी। ए घोषा हेर देवता हेर परमेश्वर, हेर देवता हेर परमेश्वर, शिकारी हेर परमेश्वर, घोषा झाँक्री भएर आयो शिकारी देवता।
अब नबोल, अलि बिर्सिन्छ फेरि।
भौटीकोटका भौमे लाछा देवी हेर परमेश्वर, भौटीकोटका नाग देवता हेर परमेश्वर, द्वार ताछेको हेर परमेश्वर, पुलोको झाँक्री भएर आयो शिकारी नाग, बम्फलाको झाँक्री भएर आयो शिकारी नाग देवता हेर परमेश्वर, खर्सुङका रिठा झाँक्री हेर खर्सुङका चन्नी देवी हेरी परमेश्वर, तल्लो मौलो माथिल्लो मौलो कालिका देवी देवी शीतला देवी मनोकामना देवी राउको कालिका देवी हेर परमेश्वर। मुक्ति क्षेत्रका मुक्तिनाथका झाँक्री भएर आयो शिकारी देवताहरू हेर परमेश्वर, पञ्चासेका सिद्धवरा देवताहरू हेर परमेश्वर, डाँडा काँडाका विष्णुमती गुहेश्वरी पशुपति हेरी परमेश्वर, हामीले जाने नजानेका अर्सल बिर्सल भएका तिम्रो अघि हिँड्ने पछि हिँड्ने तारो खेल्ने रेजो खेल्ने मेची खेल्ने आकाश पतालका चड्किने मिल्किने हुइकिने सम्पूर्ण जे जति हेरी परमेश्वर तिम्रो सम्झना गरी भेटिआएको छ, हेरी पर बलिआएको छ, उनको परिवारमा सम्पूर्ण रक्षेवाल गराइदेऊ, आँटे ताकेको पुऱ्याइदेऊ, रोग कष्ट हरण गराइदेऊ, मन चिताएको पुऱ्याइदेऊ, नौ ग्रह शान्ति गराइदेऊ हेरी परमेश्वर। हेरी परमेश्वर हामीले जाने नजानेको अर्सल बिर्सल भएका सम्पूर्ण रक्षेवाल गराइदेऊ, असिना बतास तर्काइदेऊ हेरी परमेश्वर, भिर गौडा सबै रक्षेवाल गराइदेऊ, दिया वस्तु राम्रो गराइदेऊ, खेतीपाती राम्रो गराइदेऊ, तस्करहरू हरण गराइदेऊ हे सिद्ध हेरी परमेश्वर। ल्याउ।
केटाहरू त तलै पुग्यो त।
उड्छ कि भनेको त राम्रोसँग बसेको तिनीहरू।
अब यहाँ डराए मान्छे त यहाँ कहाँ उठ्छन्, अब त्यही पोको पर्छन् भाइ।
त्यही माथि यत्रो भिड माथि
अहिले उडेर यता जान्छ।
गइदियो त अन्त यता खाइदिन्छ खाइदिन्छ भन्छ नि, देखाउनु त देखेन।
ए अहिले म त तपाईँ पारी बसेर हेर्नुहोस् त, अहिले यहाँ दुई तिनवटा गिद्ध आएर छेकल काट्छ, काग आएर।
म यहाँ बसेर केही त हुन्न, अप्ठ्यारो।
एउटा नि उडेको देखेको छैन यहाँ त। बच्चै रहेछ कि क्या हो?
खै
बच्चा भने त उड्दैन फेरि। ऊ चिची गरे त।
ओरिजिनल भएर हो।
अब चिची गरे
होइन, डुप्लिकेटले हो चिची गर्ने त, ओरिजिनल त गर्दैन।
तपाईँले ओरिजिनल भएको भन्नुभयो
ऊ भरा गएर बस्यो। अब
खानेकुराहरू खान्छ।
अब खाने चामल सामल यतै छरेर राखिदिनु पऱ्यो, एक दुई दिन खान्छ।
अहिले विकास मामा लास्टमा जाने अनि उडाएर जाने है।
पानी चाहिँ टपरामा राखिदिनु पऱ्यो।
यो कसको अरे बाबु ध्वजा मागेको?
हजुर,
तपाईँले ध्वजा भनेको?
अर्जुनको लक्ष्मण दाइले त केही नि भन्नु, ए लक्ष्मण मामाले त केही नि भन्नु भएन कि।
ल पूजाको कार्यक्रम सिद्धियो। अब बाटो यही हो, यसरी छ भिरको कुना कुना। अब बिस्तारै बिस्तारै लाग्यो।